भर्ती किन रोकियो? वीर योजना आएपछि नेपालीहरू भारतीय सेनामा भर्ती हुन्छन् कि हुँदैनन् भन्ने। भारतमा अग्निवीर सुरु भएपछि नेपालमा भर्ती किन रोकियो त? गोर्खा भर्ती गइरहन्थ्यो, त्यो अहिले रोकिएको छ, किन रोकियो त भन्ने कुराहरूमा अलिकति विस्तृत मैले स्क्रिप्ट बनाएको छु, म त्यो हजुरहरूलाई सुनाउँदैछु। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सबैजनालाई नमस्ते। आज हामी एउटा यस्तो विषयको बारेमा कुरा गर्दैछौँ जुन नेपाल र भारत दुवै देशका लाखौँ युवाहरूसँग जोडिएको छ। त्यो विषय हो भारतमा अग्निवीर सुरु भएपछि नेपालबाट भारतीय सेनामा गोर्खा भर्ती किन रोकियो भन्ने विषय छ। नेपालका हजारौँ युवाहरूको सपना हुन्थ्यो भारतीय गोर्खा रेजिमेन्टमा भर्ती हुने। कतिपय गाउँ या गाउँघरमा भारतीय सेनाका पूर्व सैनिकहरू पनि भेटिन्थे। अहिलेमा धेरै कम भइसक्यो पहिलाको समयमा भन्दा। कसैले भारतको सेनामा कमाएको पैसाले घर बनाए, कसैले छोराछोरी पढाए, कसैले गाउँको जीवन, कसैको गाउँको जीवन बदलियो। तर अहिलेको अवस्था फेरिएको छ। अग्निवीर योजना आएपछि नेपालबाट भर्ती अहिले गएको छैन नेपालमा भारतबाट। अनि अहिले पनि धेरै युवाहरूको प्रश्न छ कि अब नेपालीहरू भारतीय सेनामा भर्ती हुन्छन् कि हुँदैनन् भन्ने कुराहरू। भारतले किन रोक्यो, नेपाल सरकारले किन सहमति दिएन, अनि भविष्यमा फेरि भर्ती खुल्ला त कि नखुल्ला? आजको भिडियोमा हामी यही विषयलाई इतिहाससम्म विस्तारमा बुझ्नेछौँ। साथीहरू, नेपाल र भारतबीचको सैनिक सम्बन्ध आजको होइन। यो सन् 1815मा भएको एङ्ग्लो नेपाल युद्धपछि ब्रिटिसहरूले नेपाली गोर्खालीको बहादुरी देखे। त्यसपछि ब्रिटिस सेनाले नेपाली युवाहरूलाई भर्ती गर्न सुरु गर्यो, जुन अहिले ब्रिटिसमा त सुरु भइरहेकै छ, चलिरहेकै छ। भारत स्वतन्त्र भएपछि पनि भारतीय सेनामा गोर्खा रेजिमेन्ट कायमै रह्यो। नेपाल, भारत र बेलायत बीचको त्रिपक्षीय सम्झौता भयो। त्यसपछि नेपाली नागरिक भारतीय सेनामा गोर्खा रेजिमेन्टमा भर्ती हुन पाउने व्यवस्था बन्यो। वर्षौँसम्म हजारौँ नेपाली युवाले भारतीय सेनामा सेवा पनि गरे। कतिपयले युद्ध लडे, कतिपयले वीरता पदक पाए र धेरैले आफ्नो परिवारको आर्थिक अवस्था सुधारे। नेपालका पहाडी गाउँहरूमा आज पनि भारतीय सेना तथा पूर्व सैनिकहरूको ठुलै प्रभाव देखिन्छ। हुन्छ नि त गाउँघरतिर लाउरे, सुबदार, सुबदार मेजर, लेफ्टिनेन्ट क्याप्टेन होइन, पहिला पहिला फलानु घरको सुबदार भन्ने कुरो पुरा मान सम्मान हुन्थ्यो, त्यो अहिले पनि छ। नेपालमा बेरोजगारीको ठुलो समस्या हो। विशेष गरी गाउँघरका युवाहरूका लागि अवसर कम हुन्छ। त्यसैले भारतीय सेनामा धेरै युवाहरूको सपना हुन्थ्यो, किनकि राम्रो तलब, पेन्सन, परिवारलाई सुविधा, सम्मान, स्थिर भविष्य थियो। सरकारी जागिर भनेपछि जिन्दगीभरिको लागि एउटा राम्रो भविष्यको एउटा बाटो पनि बन्थ्यो। एकजना भारतीय सेनामा भर्ती भयो अरे भने पुरै परिवारको जीवन बदलिन्थ्यो, किन भन्दा राम्रो सुविधा सम्पन्न, सेलेरी राम्रो। कतिपय गाउँमा त फलानुको छोरा भारतीय सेनामा छ भन्ने कुरा सुन्नासाथ गर्व लाग्थ्यो। लाउरे आयो भनेपछि गाउँघरतिर के हुन्थ्यो त, ए रोदी जस्तो बसेर लाउरे भर्ती भयो भनेपछि, लाउरे भयो भनेपछि त्यहाँको माहौलै गाउँघरको एउटा परिवारको मात्रै होइन, पुरै गाउँको नै रौनक अर्कै हुन्थ्यो। अब मुख्य विषयतर्फ जाउँ। सन् 2022मा भारत सरकारले अग्निपथ योजना ल्यायो। यस अन्तर्गत भर्ती भएका सैनिकलाई अग्निवीर भनियो। यो योजना अनुसार 4 वर्षका लागि सेवा, त्यसपछि धेरैजसो घर फर्किने, केही प्रतिशत मात्र स्थायी हुने, पेन्सन नहुने, छोटो अवधिको सैनिक सेवा हुने। अब जम्मा 4 वर्ष भनेपछि 16 वर्षमा भर्ती भयो भने 20 वर्षमा निस्किनु पऱ्यो। अनि नेपाली करिब करिब 20 लाख रुपियाँ उसले पाउने भयो, 12 लाख आइसी पाउने भयो। भारत सरकारले भन्यो यो योजनाले सेवा जीवन सेना जवान बनाउँछ, सरकारको खर्च घटाउँछ र युवालाई अनुशासित बनाउँछ भन्ने भारत यो सरकारको योजना। तर यही योजनाले नेपाल भारत गोर्खा भर्तीमा ठुलो समस्या ल्यायो। त्यो आउन साथ भर्ती नै रोकियो। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हुन्छ भने नेपाल सरकारले किन अग्निवीर अन्तर्गत भर्तीमा सहमति दिएन भन्ने कुराहरू छ। यसमा धेरै कारणहरू थिए। नेपाल र भारतबीचको गोर्खा भर्ती पुरानो त्रिपक्षीय सम्झौतामा आधारित थियो। यो सम्झौतामा दीर्घकालीन सेवा र सुविधा थियो, तर अग्निवीर योजना पूर्ण रूपमा फरक थियो। 4 वर्षपछि सैनिक घर फर्किने भएपछि नेपालले भन्यो यो पुरानो सम्झौता अनुसार छैन, किनकि अब 4 वर्षपछि भारतमा भएकालाई त भारतमै 75%लाई लिने भयो, तर नेपालीहरू भने घर फर्किनु पर्ने भयो। तर घर फर्किएर त्यत्रो युवाहरूले के गर्छन् भन्ने सरकारले सोच्यो होला। पहिले भारतीय सेनामा भर्ती हुने नेपालीले लामो सेवा गर्थे, पेन्सन पाउँथे, तर अग्निवीरमा स्थायी जागिरको ग्यारेन्टी छैन, पेन्सन छैन, 4 वर्षपछि घर फर्किनुपर्ने बाध्यता। स्थायी नेपालमा धेरै प्रश्नहरू उठाए। 4 वर्ष सैन्य तालिम लिएर फर्किएका हजारौँ युवाहरूको भविष्य के हुन्छ त भन्ने सरकारले सोच्यो। अब हुन पनि अब 4 वर्ष गऱ्यो, 4 वर्षपछि नेपाल गएपछि अब के गर्ने, विदेशी जाने हो कि या अरू अन्य कुनै काम गरौँ भने 20 लाखले मात्र के गर्ने होइन, नेपाली 20 लाखले, त्यो भन्ने कुराहरू हुन्छ।
केही सुरक्षा विज्ञहरूले चिन्ता व्यक्त गरे सैन्य तालिम लिएर फर्किएका बेरोजगार युवाहरूलाई समाजमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। नेपाल सरकारले पनि यही विषयमा सावधानी अपनायो। भारतले भने अग्निपथ योजना सबैका लागि एउटै हो, भारतीय युवालाई लागू हुने नियम नेपाली युवालाई पनि लागू हुन्छ भनेर उसले भारतीय पक्षले एउटै नियम राख्यो। भारतले नेपालसँग सहमति खोज्ने प्रयास गर्यो, तर लामो समयसम्म कुनै ठोस निर्णय भएन। त्यसपछि नेपालमा नयाँ भर्ती रोकियो। भारतीय सञ्चार माध्यमहरूमा पनि यो विषयमा धेरै चर्चा आयो। सञ्चार माध्यमहरूमा त आयो, तर भर्ती भने भएन। साथीहरू, यो निर्णयले धेरै युवाको सपना तोडियो। विशेष गरी धरान, पोखरा, गोर्खा, दार्चुला, बागलुङ, गुल्मी, पूर्व र पश्चिम पहाडका धेरै जिल्लाहरू जहाँ भारतीय सेनाको भर्तीको परम्परा थियो, धेरै युवाहरू वर्षौँदेखि तयारी गरिरहेका थिए। दौड, मेडिकल, लिखित परीक्षा, शारीरिक प्रशिक्षण, तर अचानक भर्ती बन्द भयो। कतिपय प्रशिक्षण केन्द्रहरू नै अहिले सुनसान अवस्थामा छन्। जुन भारतीय, ब्रिटिस लगायतका ठाउँमा भर्ती खुल्छ भनेर हजारौँ युवाहरू होस्टेल बस्ने, त्यहाँ मेहनत गर्ने गर्थे, तर बन्द भयो भनेपछि अहिले धेरैको मन खिन्न भयो। किन भन्दा ब्रिटिसमा सबैलाई सम्भव छैन, सबै युवा त्यहाँ हुन सक्दैनन्। भारतमा पनि अप्सन थियो भन्ने थियो पहिला, अब त्यो रहेन। धेरै पूर्व भारतीय सैनिकहरूले मिश्रित प्रतिक्रिया दिए। कतिपयले भने अग्निवीर राम्रो होइन, नेपाली युवाको भविष्य असुरक्षित छ भन्ने पनि पूर्व सैनिकहरूले दिए। कतिपयले भने भर्ती बन्द हुँदा युवाको अवसर हरायो, किनकि भारतीय सेनाबाट हजारौँ नेपाली परिवारको जीवन चलिरहेको थियो। भारतीय सेना र नेपाली गोर्खा बिचको सम्झौता अझै पनि ऐतिहासिक मानिन्छ, किन भन्दा यो त अब छँदैछ, एकदम पुरानो सम्झौता, पुरानो व्यापार व्यवसायदेखि लिएर हरेक क्षेत्रमा भारत र नेपालको राम्रो सम्बन्ध छ। अहिलेसम्म पनि नेपालले औपचारिक रूपमा अग्निवीर मोडलमा पूर्ण सहमति दिएको छैन, अझै नै मौका छ भन्ने कुराहरू पनि छ। त्यसैले नेपालबाट नयाँ गोर्खा भर्ती लगभग रोकिएको अवस्थामा छ, तर पुराना सैनिकहरू अझै सेवामा छन्, पेन्सन प्रणाली चलिरहेको छ, पूर्व सैनिक सम्बन्ध कायम छ। केही भारतीय सञ्चार माध्यमले गोर्खा भर्तीमा गिरावट आएको पनि बताएका छन्। अब के भयो भने पूर्व जति बेला अग्निपथ सुरु भएको थिएन त्योभन्दा पहिलाका सेनाहरू भर्तीमै छन्। अब त्यहाँबाट पेन्सन निस्किन साथ त्यो अहिले खाली नै छ, भ्याकेन्सीहरू खाली छ। इन्डियन गोर्खाले जति पूर्ति भयो त्यति नै होला, नत्र भने अरू सबै खाली भइसकेको छ, त्यो पुरा हुन सकेको छैन। अनि तिनै पुरानाहरू रिटायर भइरहेका छन्। यो अहिले सबैभन्दा ठुलो प्रश्न हो। यसका पनि तीन सम्भावना छन्। पहिलो, नेपाल र भारतबीच नयाँ सम्झौता हुनसक्छ। दोस्रो, अग्निवीर मोडलमै केही परिवर्तन आउन सक्छ। तेस्रो, भर्ती लामो समयसम्म बन्द रहन सक्छ। अहिले दुवै देशले खुल्ला रूपमा अन्तिम निर्णय घोषणा भने गरेका छैनन्। अब अन्तिम यो हो, अब हुँदै हुँदैन भन्ने चाहिँ छैन, केही आशा चाहिँ अझै पनि छ। त्यसैले साथीहरू, गोर्खा भर्ती केवल जागिर थिएन, यो नेपाल र भारतबीचको ऐतिहासिक सम्बन्ध पनि थियो। तर समयसँगै नीति परिवर्तन भयो, अग्निपथ योजनाले पुरानो प्रणाली नै बदलिदियो। अब प्रश्न केवल भर्तीको होइन, हजारौँ युवाको भविष्य पनि हो। कसैले यसलाई सुधार भन्छन्, कसैले भने अवसर खोसिएको पनि भन्छन्। तर एउटा कुरा निश्चित छ, गोर्खा सैनिकको इतिहास कहिले मेटिँदैन। गोर्खाको बहादुरी आज पनि संसारभरिमै प्रसिद्ध नै छ। किन भन्दा भर्ती नहुँदैमा त्यो इतिहास रोकिने, अर्को हुने भन्ने चाहिँ छैन। गोर्खालीको इतिहास अझै पनि कायमै छ। यदि तपाईँलाई यो भिडियो कस्तो लाग्यो त? अहिले धेरैजनाले यो विषयमा कुराहरू सोचिरहनु भएको थियो र धेरैजनाले प्रतीक्षा पनि गरिरहनु भएको थियो भिडियोको। र मैले योभन्दा पहिला पनि भिडियो बनाएको थिएँ, त्यो धेरैजनाको प्रतिक्रिया यो चाहिँ अहिलेको समयको अहिलेको सन्दर्भमा विभिन्न सञ्चार माध्यमहरूले अग्निवीर पछि नेपाली गोर्खा भर्ती प्रभावित भएको छ भनेर व्यक्त पनि गरे। र अहिले तपाईँहरूलाई मैले यो बनाएको स्क्रिप्ट कस्तो लाग्यो, यो चाहिँ मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ। सबैजनाले र कमेन्ट पनि गरेर भन्नुहोला। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नुहोला र कमेन्टमा भन्नुहोस् नेपालले अग्निवीर भर्तीमा सहमति दिनुपर्छ कि पर्दैन र हुनु राम्रो छ कि छैन। र सबैजनाले यो चाहिँ कमेन्ट गर्नुहोला है त। अन्तिमसम्म हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।